सेक्युरिटी गार्डको ड्युटी चाहिँ लोकेसन अनुसार फरक फरक हुन्छ। ढुकुर रुङ्नेदेखि स्कुटी चलाउनेसम्म हुन्छ। तपाईको रोजाइ चाहिँ कुन पर्छ, कुन ड्युटी कस्तो हुन्छ?
Hello, good morning, good evening everyone. म TR Nabin, welcome back to my new video. साथीहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि मेरो ड्युटीको लोकेसनमा ड्युटी गरिराखेको चाहिँ अवस्था छ। अब धेरैले भन्ने गर्छन् अब सेक्युरिटी गार्ड गर्दा चाहिँ कुन चाहिँ ड्युटी सजिलो हुन्छ, डे ड्युटी सजिलो हुन्छ कि नाइट ड्युटी सजिलो हुन्छ कि अब कस्तो खालको लोकेसनमा चाहिँ अब ड्युटीहरू सजिलो हुन्छ। त्यसमा चाहिँ अब आफ्नै अब अनुभवहरू छन्। अब कसैलाई केमा सजिलो लाग्छ, कसैलाई केमा सजिलो लाग्छ। सेक्युरिटीको ड्युटी यसैमा सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन। अब कसैले सजिलो खालको लोकेसनमा ड्युटी गरिराखेका छन् भने उसको अनुभव भनेको चाहिँ सजिलो हुँदो रहेछ सेक्युरिटी भन्ने हुन्छ। कसैले गाह्रो ठाउँमा चाहिँ अब लोकेसनमा छ भने सेक्युरिटी जतिको गाह्रो रहेछ भन्ने खालको अनुभव हुन्छ। तर सबैले सबै ठाउँमा चाहिँ अब ड्युटी गरेको छ भने अब समग्र अनुभव पनि भनेको चाहिँ गाह्रो ठाउँको पनि आउँछ, सजिलो ठाउँको पनि आउँछ। अब यहाँनिर भनेको यो भनेको भिल्लाहरू हो, भिल्लाको एक खालको अनुभव छ। अब ब्याङ्कको ड्युटी फेरि एक खालकै हुन्छ, छुट्टै अनुभवहरू हुन्छ। स्कुल हुँदी कलेज हुँदीको ड्युटी त्यही खालको हुन्छ। कम्पनीको ड्युटी, अब कम्पनीको ड्युटी पनि एक खालको अनुभवको ड्युटी हुन्छ। अब यसमा चाहिँ यही सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन। कोही ठाउँ चाहिँ एकदमै सजिलो हुन्छ। अब कोही ठाउँ अब नाइटको ड्युटी खासै केही नै हुँदैन, चरो मुसो केही आएन रहेछ भने मात्रै भनेको ढुकुर रुँगेर ढुकुरले गुण लागेको छ भने यसो झ्यास हुँदी त्यही हेर्ने बस्ने खालका ड्युटी पनि हुन्छन्। कुनै अब मुर्दा घर जस्तो केही पनि आउँदैन मान्छे, न एउटा केही आउँछ, न गाडी आउँछ, न मान्छे आउँछ, आफै पानी सानी बोको बसो गयो आयो, निन्द्रा लाग्छ तिनीहरू अब चाहिँ निदायो। अब कोही आउने छ, चेकिङ पनि आउँदैन, केही पनि आउँदैन, आफ्नो व्यवस्था आफै गरौँ, डाटा साटा हालेर गर्ने ड्युटीहरू पनि छन्। र फरक फरक खालका फरक फरक ठाउँमा गर्दा चाहिँ ती खालका चाहिँ अनुभव हुन्छन् र यही नै हो भन्न चाहिँ सकिन्न। र सेक्युरिटीको ड्युटी मात्रै भनेको लोकेसनमा नै भर पर्छ, कस्तो लोकेसन छ त्यो अनुसारले चाहिँ ड्युटी साह्रो गाह्रो भन्ने चाहिँ हुन्छ। त्यो हिसाबले चाहिँ अलिकति किस्मतमा छ, लकमा छ भने आनन्दले प्रेसर पनि हुँदैन, सजिलो पऱ्यो भने एकदमै सजिलो हुन्छ, गाह्रो पऱ्यो भने गाह्रो हुन्छ। यो चाहिँ फरक फरक खालका चाहिँ आफ्ना चाहिँ अनुभवहरू छन्, त्यो हिसाबबाट चाहिँ मान्छेहरूले चाहिँ भनेका हुन् साथीहरू। र अब नयाँको लागि चाहिँ अलिकति हामी अब चिसो ठाउँका मान्छेहरू अब मरुभूमिमा खाडीमा काम गर्दा रातिको ड्युटी चाहिँ मलाई चाहिँ अलिक सहज लाग्यो। बरु सुताइमा चाहिँ अलिकति अब गाह्रो हुन्छ, अब राति सुते जस्तो हुँदैन, डेमा सुत्नुपर्छ भन्ने मात्रै। तर अन्य सबै कुरा भनेको चाहिँ राति अलिकति शीतल हुन्छ, वातावरण पनि अलिक शान्त हुन्छ, दिमाग पनि अब त्यति हेडाक हुँदैन, धेरैसँग डिलिङ गरिराख्नु पनि पर्दैन, एकछिन मात्रै हो। अब बेलुका 12-1 बजीदेखि सानसुन्ने भइसकेपछि यस्तो खालको चाहिँ अवस्था हुन्छ, त्यतिखेर चाहिँ आनन्द एक खालको चाहिँ हुन्छ। त्यो भएर चाहिँ यही ड्युटी सजिलो गाह्रो चाहिँ सबै लोकेसनमा नै भर पर्छ। त्यही भएर चाहिँ अब यही हो भन्ने चाहिँ ठ्याक्कै चाहिँ हुँदैन। अब सजिलो ठाउँमा गरिराखेको मान्छे छ, ऊ बसुन्जेल आफ्नो अब कन्ट्याक्ट सिद्धिउन्जेल सजिलो ठाउँमा ड्युटी गरो भने त उसलाई सजिलो भयो, सेक्युरिटीको जति सजिलो भन्ने हुन्छ। तर अप्ठ्यारो ठाउँमा चाहिँ अब ड्युटी गरेर उसको लोकेसन फिक्स, अब लोकेसनै त्यही छ, गाह्रो छ ड्युटी भने त उसलाई त गाह्रो सेक्युरिटीको लाग्ने भयो। त्यो खालको चाहिँ स्थिति हुन्छ। र सबैतिरको चाहिँ अनुभव छ भने चाहिँ आफ्नो खालको चाहिँ लोकेसन अनुसारको चाहिँ अनुभवहरू पनि त्यही खालको चाहिँ हुने गर्छ साथीहरू। अब कुनै ड्युटीहरू साथीहरू एकै ठाउँ बसेर गर्ने ड्युटी हुन्छ। खास गरी चाहिँ ब्याङ्कको ड्युटी चाहिँ एकै ठाउँ सानो एरियामा उभिएको उभिएकै अब कस्टमरहरू आउँछन् अनि कस्टमर सर्भिस दिनुपर्ने चाहिँ अब त मेसिनहरू हुन्छन्, टोकनहरू लिने हुन्छन्, त्यो देखाउने। कसैलाई चाहिँ त्यो एकदमै गाह्रो लाग्छ, कसैलाई चाहिँ त्यही ड्युटी फेरि सजिलो लाग्छ, कसैलाई त टेन्सन केही हुँदैन, कस्टमर सर्भिस भनौँ एकै ठाउँ उभिएको उभिएकै त्यो खालको ड्युटी हुन्छ। मैले ब्याङ्कको ड्युटी पनि गरिरहेको थिएँ, मलाई चाहिँ एकदमै गाह्रो लाग्यो। अब थोरै ठाउँमा चाहिँ अब बस्नुपर्ने, अब त्यहाँ उभियो अनि फेरि अब त्यहाँ वासरुमहरू जानु पर्यो भने पनि अब सुपरभाइजरलाई फोन गर, अर्को मान्छे फेरि उभ्यायो। अथवा ब्याङ्कमा त आएकै गर्छन्, त्यो मान्छे अब चलुन्जेल अफिसियली टाइममा आउन्जेल सुन भनेको चाहिँ गाह्रो हुन्छ। त्यहाँबाट गइसकेपछि अलिकति सहज हुन्छ, फेरि त बन्द सन्द गरेर भित्र बस्ने खालको हुन्छ। त्यो खालको ड्युटी पनि कसैलाई सजिलो लाग्छ, कसैलाई चाहिँ अप्ठ्यारो लाग्छ। कोही ड्युटी चाहिँ भनेको चाहिँ अब पोस्टमा बस्यो, अनि अब आफूले चाहिँ घुमेर हेरो, फेरि आयो, हिँड्ने पनि बस्ने पनि, त्यस्तो ड्युटी चाहिँ एक खालको सजिलो हुन्छ। अल्छी लाग्यो भने घुमेर आयो, पेट्रोलिङ गरो, अनि फेरि पोस्टमा आयो बसो, अनि अब हिँड्न अल्छी लागेन भने त्यहीँ बसेर चाहिँ उ गर, त्यस्तो खालको पनि हुन्छ। त्यो खालको ड्युटी कसैलाई सजिलो हुन्छ, हिँड्न पनि पाइयो बस्न पनि पाइयो, अलिकति खुल्ला हुन्छ, ठुलो ठाउँमा गर्ने अब ड्युटी त्यो खालको ड्युटी हुन्छ। कसैलाई त्यस्तो खालको ड्युटी मनपर्छ, कसैलाई कस्तो मनपर्छ, यही हो भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ अब मान्छे अनुसारले चाहिँ हुन्छ। कसैलाई अब नाइटै मनपर्छ सजिलो शीतल भएको हिसाबले, कसैलाई अब डे नै सजिलो लाग्छ, राति अब सुत्न पाइन्छ भन्ने हिसाब किताब हुन्छ। त्यो लगाएर अब डे नै गर्नेले फेरि नाइट मान्दैनन्, कोही कोही नाइट गरिराखेको छ भने अब डे गर्न चाहिँ मान्दैन। त्यो चाहिँ आफ्नो आफ्नो चोइस पनि हो, त्यो पनि हुन्छ। तर पनि अब अलिकति डेको तुलनामा चाहिँ नाइट चाहिँ अलिकति अब सहज हुन्छ, किनभने मान्छे धेरै आउँदैन, त्यति दिमागमा हेडाक पर्दैन, धेरैसँग डिलिङ गर्नु पर्दैन, आनन्द आएर बस्छ। त्यस्तो प्रेसर चाहिँ राति चाहिँ खासै हुँदैन, भयो भने पनि 2-4 घन्टा मात्रै हो, नभए सजिलो हुन्छ, घुमो हेरो। प्रायः अब रुङ्ने ड्युटी न हो त्यो हुन्छ। र अनि त्यो त्यस्तै अब कोही ठाउँमा चाहिँ अब त्यस्तै नै परिदियो भने त्यति टेन्सन हुने पनि हुँदैन, फायर पनि हुँदैन। यसो रुङ्ने पुराना हुँदी भिल्ला हुँदीका राखेका कि सरकारीहरू अब कता कता भएकामा धेरै छन् यहाँनिर, धेरै सजिला सजिला पनि गरेका कसैले त्यो छ, कसैले अब धेरै गाह्रो गरेका पनि छन्, त्यो हुन्छ। र अब एकै ठाउँमा चाहिँ भन्ने हुँदैन, कोही बेला फेरि हुन्छ, अब लकले सजिलो ठाउँमा पुग्यो भने सजिलै हुन्छ, कोही ठाउँ अब गाह्रो ठाउँमा पुर्यायो भने गाह्रो हुन्छ। तर पनि भनेको अब ड्युटी आफू गुना हुन्छ, अब आफूलाई चाहिँ अब कस्तो चाहिँ अब मनपर्छ नाइट डे चाहिँ, त्यो चाहिँ अब त्यही अनुसारले चाहिँ हुन्छ साथीहरू। अहिले म अब सानसुन्ने छ, भित्र बस्न अल्छी लागेर चाहिँ बाहिर यसो हेरेर चाहिँ पेट्रोलिङ गरेको। यस्तै त हो रातिको रुङ्नेहरू, अब के छ यसो हेरो, सबै सुतेका छन्। अब बिहान अब टाइममा अब मात्रै अब गाडीहरू यसो चल्नेमा चाहिँ चलपल भएपछि अलि आवत जावत अलि बढी हुने हो, नभए भनेको यस्तै नै हुन्छ। अनि साथीहरू अब सेक्युरिटीले गर्ने ड्युटी भनेको चाहिँ अब एक्सेसको कन्ट्रोल ड्युटी नै हो। अब एक्सेस कन्ट्रोल गर्दा चाहिँ अलिकति भिडभाड बढी भयो भने अब गाह्रो हुने हो। अब त्यहाँ चाहिँ एक्सेस कन्ट्रोलमा चाहिँ भिडभाड छैन, अलिकति सहज भयो भने त्यहाँबाट फेरि सजिलो हुने हो। अब त्यो मान्छेहरूको पनि अब कोही बेला भनेको त्यस्तै कार्ड सिस्टमकोले गर्दा फेरि एक्सेसमा त्यो हुने भयो। अब भ्याकलको छ भने पनि अब एक्सेसमा चाहिँ अब कन्ट्रोल गरेर बस्नुपर्ने, अनि भिजिटरहरू आउनेलाई अब त्यसको रेकर्डहरू राख्ने ओर्ने, अनि अब त्यो इन्ट्री सिस्टमहरूको छ, अब डबल इन्ट्री सिस्टमहरू हुन्छ, त्यस्तो चाहिँ अब लेखिराख्नुपर्ने उ गर्नुपर्ने छ भने चाहिँ त्यो कार्डहरू आइडीहरू चेक गर्ने, नम्बरहरू मोबाइल नम्बरहरू आदि इत्यादि राख्नु पऱ्यो भने चाहिँ अलिकति गाह्रो लाग्छ। अब कोही ठाउँ त अब केही लेख्नु गर्नु पर्दैन, स्वाट्ट खोलिदियो अनि गेट बन्द गरिदियो, यसो हेरोहरू केही भयोहरू भने रिपोर्टहरू उठायो, त्यस्तो खालको चाहिँ एक खालको हुन्छ, सहज हुन्छ। यो लेख्नु पर्न थालेपछि चाहिँ अनि भिड भएर जम्मै टिप्ने खालको सिस्टमको छ भने उता रिपोर्ट पनि लेख्नुपर्ने, अनि त्यहाँभित्रको पनि इन्ट्रीहरू आइडीहरूका गर्ने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस्तो खालको चाहिँ ड्युटीहरू त्यो चाहिँ अब ठाउँ अनुसार, त्यही भएर लोकेसन अनुसारले चाहिँ साह्रो गाह्रो भन्ने कारण चाहिँ त्यो पनि हो। अब यहाँनिर हाम्रो पनि अब यतापट्टि मान्छे थुप्रो छन्, यहाँभित्रबाट चाहिँ ओ त्यहीँभित्रै राखेका छ बेलाका काम गर्ने मेन्टेनेन्सहरू, उतापट्टिबाट यो ढोकाबाट उता भित्रतिर छन् 15-20 जना कतिजना चाहिँ यिनीहरू बस्छन्। अब म यता बसेको चाहिँ अब यो मेन इन्ट्रान्स हो, एक्जिट पनि हो। र भनेको अब यसको भनेको चाहिँ अर्को गेट भनेको चाहिँ तल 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 छ, त्यो 2 नम्बर गेट, 1 नम्बर गेट, अनि अर्को गेट चाहिँ भनेको फेरि यहाँबाट फेरि सिधा उता लगेको छ, त्यहाँबाट फेरि उतापट्टि अर्को 3 नम्बर गेट छ। अनि अब त्यसको चाहिँ भनेको अब त्यहाँनिर अब एकै ठाउँबाट त्यो गेटै दुईवटा चाहिँ छैन, एकै ठाउँबाट इन्ट्रान्स पनि एक्जिट पनि एउटैबाट बिचबाट यसो बनाएको छ। यहाँ चाहिँ गेटै दुईवटा बनाएको छ, यसलाई मेन बनायो 1 नम्बर। अब त्यस्तो खालको चाहिँ स्थिति हुन्छ। रातिको चाहिँ बसाइ छ साथीहरू, बाहिर अब एकपनको अब पेट्रोलिङ जस्तो यस्तो घुमियो हेरियो, अनि अब फेरि चिया खाँदै बस्दै अब रुमभित्र आएर चाहिँ फेरि बस्यो। अनि अल्छी लागेर बस्दा पनि धेरै अल्छी लाग्छ नि, बाहिर फेरि घुम्न गयो, फेरि आएर चाहिँ फेरि भित्र बस्यो। यस्तो खालको ड्युटी चाहिँ बरु सजिलो हुन्छ। अब बस्न बस्न अल्छी लागेको बेला बाहिर घुम्न गयो, अनि अब घुम्न धेरै हिँड्न पनि त झ्याउ हुन्छ नि, त्यतिखेर आयो फेरि आएर बस्यो।
एउटै खालको छ भने चाहिँ घुम्ने छैन, अनि उभिएर फेरि एकै ठाउँको ऊ भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यो चाहिँ मलाई ब्याङ्कको ड्युटी चाहिँ मलाई एकदमै गाह्रो लाग्यो, एकदमै गाह्रो लाग्यो ब्याङ्कको चाहिँ। अब त्यस्तो टेन्सन चाहिँ केही नहुने ब्याङ्कमा चाहिँ, तर सानो एरियामा चाहिँ यस्तो उभियो अनि कस्टमर आए आउँछन्, अनि अब त्यो मेसिन यसो राखेको हुन्छ टोकनको लिने, customer service, good morning customer service, यो चालले चाहिँ दिनुपर्ने। त्यहाँ त भनेको टिक्नै नसकेको रहेछ मान्छे त भनेको त आधा घन्टा नै मान्छे फेरि एकै ठाउँ उभिएर अब यस्तो खुट्टो खुम्च्याएर यत्तिकै उ गरेर बस्नु पनि त कुनै उ गर्नु पनि भएन, उभिएको छ उभिएको सिधा कस्टमर सर्भिस, अर्को आइपुग्छ मान्छे आएका आए कस्टमर सर्भिस, अरू अरू केही पर्दैन, त्यो भरिको कहीँ देखाउने केही टेन्सन त केही छैन, मान्छे आउने उनीहरूको काम गर्ने अनि टोकन लिने अनि पालो आएपछि त्यही भएर उभिराख्नुपर्ने त्यो खालको हुन्छ। अनि त्यो चाहिँ मलाई चाहिँ एकदमै ह्याङ लाग्यो, मलाई त्यो ड्युटी चाहिँ एकदमै ह्याङ लाग्यो। त्यो चेन्ज गरेको गरेकै अब त्यो चाहिँ रोटेसनमा अब त्यहाँको त्यो टिम लिडरले चाहिँ अब पालो गरी गरी अरू बाहिरतिर छन् भने पनि कति पार्किङमा लाने, कति भित्र राख्ने, अब ब्याङ्कको कतिको एरिया छ त्यो अनुसारले भित्र बाहिर त्यो चाहिँ मिलाएर लगाइराखेर बानी भयो भने अलिकति सहज होला, नभयो भनेको चाहिँ एकदमै गाह्रो लाग्यो। र मलाई ड्युटी चाहिँ कस्तो सजिलो लाग्यो भने ड्युटी बरु कम्पनीहरूको ड्युटी अनि स्कुल कलेजहरूको ड्युटी अनि अब सिङ्गल ड्युटी नै ठिक लाग्यो। एउटा नाइटमा होस् एउटा डेमा होस्, चेन्ज गरेर गयो भनेपछि आफ्नो ढङ्गले ड्युटी गर्न पाइयो, कसैको त्यो किचिङ किचिङ पनि सुन्नु परेन, गल्ती भए पनि आफ्नै, अब नभए पनि आफ्नै, जस पनि आफैले लिने, जम्मै आफैले नै बिउ गर्ने, त्यो ड्युटी चाहिँ ठिक लाग्यो। अब लिडर भएको ठाउँमा चाहिँ के छ भने अब उसले घुम्ने यो भएन, अर्काको चाहिँ त्यहाँ अर्डरमा चाहिँ चल्न त गाह्रो हुन्छ। यहाँ त बरु आफ्नो निष्फिक्री गर्नु पायो, केही भयो भने जवाब देऊ पनि आफै, अनि अब सबै कुरो आफै भएपछि आफ्नो डिसिजन अनुसार आफ्नो निर्णय अनुसार ड्युटी चाहिँ कसरी गर्ने आफूमै भर पर्छ। र मलाई चाहिँ त्यो खालको ड्युटी चाहिँ एकदमै सजिलो पनि लाग्यो, मजा लाग्यो। अब यस्तै पर्छ भन्ने त हुँदैन, अहिले लकले गर्दाखेरि अहिले मैले चाहिँ अब सिङ्गल ड्युटी नै भेटाएको छ, पहिले पनि सिङ्गलै भेटाइरहेको थिएँ। त्योभन्दा अगाडि होटलतिर गर्दा चाहिँ भनेको अब त्यहाँ चाहिँ अब धेरै थिए, त्यो चाहिँ अब ग्रुपिङ या टिम लिडर सहितको चाहिँ ड्युटी थियो। तर त्यो ड्युटी पनि मैले अब 3-4 महिना जति गरेँ। ठुलो होटल यहीँ हाम्रो यहीँ कतारको यहाँ सेराटन होटल सबैभन्दा ठुलो पुरानो होटल पनि रहेछ, त्यहाँ पनि मैले गरिहेरेँ, त्यो पनि अनुभव छ। तर त्यहाँ पनि मलाई चाहिँ अत्यन्तै गाह्रो लाग्यो, गाडी अब आएको आएकै अनि त्यहाँनिर हेर्नु पऱ्यो, त्यहाँ टाढा टुटो, अनि गर्मीमा चाहिँ गाह्रो छ, जाडोमा चाहिँ सजिलो खालको लोकेसन हो। तर त्यहाँनिर पनि गरियो। अब ठुलो एरियाभित्रमा चाहिँ अब घुम्नुपर्ने, स्कुटीमा पुरै पुग्नुपर्ने त्यो खालको ड्युटीहरू गरियो। र अब अहिले चाहिँ अब सिङ्गल ड्युटी छ, सिङ्गल ड्युटी हुँदा चाहिँ आनन्दले आफ्नै तरिकाले गर्ने यो खालको ड्युटी चाहिँ सजिलो हुन्छ। विशेष गरी त्यही हो नयाँ आउने साथीहरूले चाहिँ अब नयाँ त ल्याएको ल्याइ छ, कति त हाम्रै अब कम्पनीमा नि अब कति आउलान्, कति अब अर्कामा कुनै आए पनि सेक्युरिटीको एउटै नै हो। त्यस्तोमा चाहिँ अब अलिकति नाइटै गर्छु भन्नु, नाइटै गरेपछि अलिकति भिल्ला हुँदैका यस्तै रुङ्ने खालका ड्युटी छन् भने त्यति टेन्सन हुँदैन, अलिकति सजिलो पनि हुन्छ हो। त्यस्तोमा उ भयो भने नाइटकै गर्दा बानी भएपछि चाहिँ टेन्सन हुँदैन, आफ्नो ढङ्गले पाइन्छ। अब डेमा चाहिँ अलिकति दौडधुप पनि हुन्छ, मान्छेहरू आवत जावत अलिक बढी हुन्छ, अलिक बढी डिलिङ गर्नुपर्ने, अनि अब त्यहाँका चाहिँ मेन अफिसका चाहिँ अब मान्छेहरू पनि सबै हुन्छन्, अब स्टाफहरू अन्य अन्य पनि अन्य अन्य डिपार्टका पनि, त्यो भएर चाहिँ अब चारतिर हुन्छ, मान्छे भेट्न आउने भिजिटरहरू त्यो हुन्छ, अलिकति डेमा अलिकति बढी हुन्छ। तर नाइटमा त्यो केही पनि हुँदैन, सबै अब गइसकेका हुन्छन्, अकल झुकल अब थोरै मात्रै अलिकति छोटो 1-2 घन्टा मात्रै हो, त्यहाँदेखि अनि रातभरि त भनेको त त्यस्तो साह्रो दिएको जस्तो त हुँदैन। अन्त बस्ने रुङ्ने हेर्ने त्यही नै हो। अब यहाँ फायरहरूका छन् भने त्यसैका आउने, कति बजी करायो भने रिपोर्ट बनाउने लेख्ने, अनि आफ्नो ढङ्गको आफ्नो पाराको चाहिँ ड्युटी हुन्छ। त्यो भएर चाहिँ मलाई चाहिँ अहिले चाहिँ सिङ्गल ड्युटीहरू चाहिँ एकदमै सजिलो पनि मन पर्न थालेको छ। र तपाईँहरू जो जो नयाँ आउने साथीहरू हुनुहुन्छ त्यस्तो ऊ लाग्यो भने नाइट ड्युटी नै तपाईँहरूले चाहिँ नाइट ड्युटी गर्छु, मलाई त्यति अनुभव छैन, मलाई नाइटमै हालिदिनु भन्नु। नाइटमा भएपछि नाइटमै बानी हुन्छ, अलिकति सजिलो हुन्छ, शीतल हुन्छ क्या अरूभन्दा पनि। डेमा चाहिँ अत्यन्तै गर्मी हुने अब यो खाडीको ठाउँमा मरुभूमिमा, त्यो भएर चाहिँ यस्ता कुराहरू चाहिँ हुन्छन्। तर गर्दै गएर अब सबै कुरो चाहिँ फेरि बानी हो, बानी पर्दै गएपछि चाहिँ अलिकति सजिलो हुन्छ। मलाई पनि पहिले पहिले यो सेक्युरिटी एकदमै गाह्रो लाग्थ्यो, अब कसरी कटाउने, 12 घन्टासम्मको कटाउन कसो गर्दा पनि जाने थिएन। तर अहिले भनेको चाहिँ आफ्नै टाइम टेबल मिलेपछि चाहिँ सहज चाहिँ जान्छ है साथीहरू।
तर त्यो अब चिया खाने बानी चाहिँ मेरो अलिकति बढ्छ। अब चिया नखाँदा पनि अल्छी लाग्ने, यताउता घुम्नु, अनि कफीहरू खाने चाहिँ अब अलिक झ्याप्प बस्यो भने निन्द्रा लागिहाल्छ, निन्द्रा लागे त फेरि घुम्नु पर्यो, अनि यसो उसमा उ गऱ्यो, फेरि अब निदाउँदा कोही बेला दशा लागेको बेला त्यस्तै बेला चाहिँ फेरि चेकिङ सेकिङ पनि मान्छेहरू आइदिन्छन् क्या, त्यो समस्या हुन्छ। ड्युटीको लुगा लगाएर सुत्ने कुरो आएन, त्यो चाहिँ हुन्छ। त्यस्तोमा बानी भयो भने चाहिँ अलिकति सहज हुन्छ। अनि अलिकति कफी नखाने मान्छेले पनि कफी खान चाहिँ सुरु गर्छ। अब धेरै खाँदा पनि गाह्रो, एक दुई कप खाँदा चाहिँ अब निद्रा लाग्दैन भन्ने हिसाब किताब भएन। तर बिहानतिर खाइएर उहाँ गयो भने फेरि डेमै निद्रा लाग्दैन, त्यो एक खालको चाहिँ अब समस्या हुन्छ। सुत्नको चाहिँ अलिकति ऊ हुन्छ। अब डेमा अब बत्ती सत्ती सबै मारेर ढोकासोका लगाएर गराइ गराइ सुत्नुपर्छ, हेराक नहोस्। जति पनि हामी विदेशमा आउने मान्छेले काम गर्नेले चाहिँ त्यो टेन्सन चाहिँ लिनु नपरोस्। अब त्यो अलिकति काम गर्ने ठाउँमा चाहिँ अनि किरी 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 गरेर किचिङ किचिङ गर्ने त्यो खालको छ भने त्यो चाहिँ मलाई पनि मन पर्दैन, जो कोहीलाई पनि मन पर्दैन, गर्नै सक्दैन। ड्युटी भनेपछि फुल आफ्नो आफ्नो जिम्मामा दिएपछि जे गर्छ उसलाई ऊ गर्ने हो, तर त्यो किचिङ किचिङ नगर्ने। उसले जिम्मा जवाबदेही उसले जिम्मा लिएर चाहिँ ऊ गरिसकेपछि उसले गर्न पाउनुहुन्छ। ए यो भएन यताको त्यो गर्न थाल्यो भने चाहिँ ड्युटी गरिँदैन सेक्युरिटीको सिधै कुरो। त्यो काचेङ कुचुङ भयो भने चाहिँ मै पनि सक्दैन। जसरी गर्ने आफ्नो पाराले गर्ने हो, आफूले जिम्मा लिने हो। अनि त्यो भइसकेपछि बिचमा किचिङ किचिङ गर्ने बढी मलाई त त्यो त्यही हो यहाँनिर हो, चेकिङहरू आउने, सुपरभाइजरहरूसँग अलिकति भनाभन हुने चाहिँ हुन्छ। त्यो भएर यसो उसो गरेर चाहिँ गऱ्यो भने चाहिँ अब राम्रो गरिराख्छ। त ठुलो पल्टिनको लागि त अझ कोही त नेपालीहरू पनि छन् भने झन् ठुलो हुन्छ, त्यो खालको हुन्छ। कोही अब इन्डियनहरू पनि त्यस्तै, यो भएन त्यो भएन, किन मोबाइल चलाइस्, यो गरिस् भनेर चाहिँ अब त्यस्ता खालका त्यत्तिकै पनि उनीहरूले त्यो गर्ने चाहिँ हुन्छ। त्यस्तोमा चाहिँ अब अलिकति मान्छेलाई चाहिँ बढी अब टेम्परेचर त बढ्छ, तर त्यतिखेर अब कतिपय चाहिँ कन्ट्रोल पनि गर्नुपर्छ। कोही बेला चाहिँ सहनै नसक्ने हुँदा चाहिँ फेरि सहनु हुँदैन। प्यातुचे भनिदियो, त्यसका बाउका होइनन् भन्ने भएन, हद्दे भयो के गर्छ, अर्को ठाउँ लगेर चेन्ज गर्न सार्ला, अर्कोतिर चेन्ज गर्न सार्न सक्छ। आखिर अब आफ्नै मात्रै यहीँ मात्रै हुनुपर्छ भन्ने छैन, काम गर्न आइसके साह्रो भने गइन्छ भन्ने भइसकेपछि खासै उ गरिराख्नु चाहिँ पर्दैन। आफ्नो तरिकाले ड्युटी गर्न सबैले पायो भने सबैलाई हुन्छ। म चाहिँ अब त्यो अलिकति स्वतन्त्र भएर गर्ने मान्छेलाई चाहिँ एउटा विश्वासले पनि दिनुपर्छ। ए यो भएन त्यो भएन यताको यो के हेरेछ भने चाहिँ ड्युटी गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। ड्युटी भनेको चाहिँ समग्र यस्तै हो, अब भारी बोक्नु पर्दैन, केही पर्दैन, सट्टा आउने अब बस्ने त्यो गर्नेलाई चाहिँ अब सेक्युरिटी ठिक छ। अलिकति घाममा काम गरेर धावा धावा उ गर्नु भन्ने पर्दैन, टक्क लुगा लगाए आए बस्यो। एक खालको जे होस् विदेशमा एक खालको सहज लोकेसन पर्दैन उ भइदियो भने सेक्युरिटीले भनेको छाती खुलाएर कसैको दबाब पनि त्यति सहनु पर्दैन, अरूलाई कन्ट्रोल गर्नु पनि पर्दैन। सेक्युरिटी आफ्नो नियममा आउने, टाइम टेबललाई फलो गर्ने, नियममा आउने र अन्य अब काम गर्ने वर्करहरू छन् भने उनीहरूलाई पनि एउटा ट्र्याकमा एउटा नियममा हिँडाउने न हो हामीहरूले। र त्यसैलाई फलो गरियो भने चाहिँ सेक्युरिटीसँग सेक्युरिटीलाई डराउने कुरै आएन। सेक्युरिटीसँग चाहिँ सेक्युरिटीले उयो गर्छ भन्छन्, अन्यलाई पनि कन्ट्रोलमा लिनु पऱ्यो। त्यस्ता कुराहरू बिहान मिलेर गयो भने सहज हुन्छ। तपाईँहरू निर्धक्कसँगले भिसा लाग्यो भने कतार आउनुहोस्, आएर चाहिँ भनेको अब नाइटको ड्युटी गर्नुहोस्, ढुकुर रुङ्ने हो, मुर्दा रुङ्ने हो, बस्ने हो साथीहरू, कसैले पनि टेन्सन नलिकन मजाले आएर ढुक्कुर रुँगेर भए पनि बसेर भए पनि उज्यालो बनाएर ड्युटी सिद्धिएर जानुपर्छ साथीहरू। आजको मेरो यो ब्लगमा चाहिँ गन्थन मन्थन यस्तै हो। नयाँ नयाँ च्यानल खोलेको छ साथीहरू, तपाईँहरूले पनि कतिले खोल्नु भएको होला युट्युब च्यानल, निरन्तरता दिएर यसलाई लानुहोस्। मसिना मसिना च्यानल भएका चाहिँ साथीहरू मिलेर एकले अर्कालाई सपोर्ट गर्दै हामी गइयो भने एक्लै कहीँ पनि पुगिँदैन, सबैसँग चाहिँ मिलेर अगाडि बढ्यो भने चाहिँ त्यो लामो बाटो त्यसले चाहिँ तय गर्छ। म चाहिँ त्यसमा विश्वास गर्छु। त्यसो भएको हुनाले गर्दाखेरि मसिना युजरहरूलाई पनि सपोर्ट गर्नुपर्ने, ठुल्ठुला त ठुला भएर गइगए, तर मसिना मसिना प्रयास गरेर ऊ आउँदैछ भने एक्लै अर्कालाई मसिना मसिनाले चाहिँ सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँहरू पनि मलाई गर्नुहोस्, म पनि तपाईँहरूलाई गर्छु। भर्खर भर्खर च्यानल खोल्नु भएको छ भने त्यसलाई नछोड्नुहोस्, निरन्तरता दिएर चाहिँ लिएर जानुहोस्। सबभन्दा ठुलो कुरो भनेको कन्सिस्टेन्सी हो। त्यो राख्नुभयो भने त्यसले आफै ग्रो पनि हुँदै जान्छ र एक खालको अब आफ्नो केही नभए पनि त आफ्नो मेमोरीहरू पनि सेभ भयो र धेरै कुराको विकास हुन्छ यसले चाहिँ। र अहिलेको अब डिजिटलको युग छ, सबैले चाहिँ एउटा आफ्नै ब्रान्ड बनाउने कोसिस गर्नु होला, थोरै भए पनि। त्यसले भनेको बेफाइदा काहीँ पनि हुँदैन।
तपाईहरुले नयाँ खोल्नु भएको छैन भने पनि म चाहिँ खोल्ने सुझाव दिन्छु, खोल्नुहोस्। र अब मसिना मसिना चाहिँ मिलेर हामी अगाडि बढौँ। मेरो पनि तपाईहरुको चाहिँ मोबाइल स्क्रिनमा मेरो भिडियो देख्नु, तपाईहरुले पनि अब सब्सक्राइब गरिदिने, लाइक गर्ने, कमेन्ट गर्ने र तपाईहरुले बनाउनु भयो भने पनि म पनि गरिदिन्छु। तपाईहरुले केही कुरा बुझ्नु भएको छैन भने पनि म तपाईँहरूलाई सिकाउन पनि सक्छु। मैले जानेको छैन तपाईँहरूबाट सिक्छु पनि। सिक्ने सिकाउने क्रम भनेको निरन्तर मान्छेको बाँचुन्जेलभरि जीवनमा चलिरहन्छ। त्यसरी हामी अगाडि बढ्नुहोस्। एकल काँटे भएर एक्लै मात्रै म गर्छु म जान्ने भन्ने ठाउँबाट जानु हुँदैन। मान्छेले कसैले पनि पूर्ण कोही पनि छैन। सिक्ने क्रम हो, एकले अर्कालाई सपोर्ट गरेर अगाडि बढौँ भन्दै आजको चाहिँ यो मेरो बसाइमा चाहिँ यस्तै गन्थन मन्थन गर्दै धेरै लामो पनि भयो भिडियो, मैले लामै बनाउन पनि खोजेको, त्यो भएको हुनाले कमसेकम 20 मिनट पुगोस् भनेर यस्तै कुराहरू गर्दै अर्को भिडियोमा फेरि अब हाम्रा कुराकानी अगाडि बढ्दै जान्छन्। आजलाई चाहिँ मैले यो ब्लगलाई चाहिँ इन्ड गरेँ। Okay, bye bye.